राज संस्था पुनर्स्थापना र हिन्दु राष्ट्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको सडकमा प्रदर्शन गरेको छ, आन्दोलन गरेको छ। सरकार विरुद्ध र सरकारको प्रतिकार्यप्रति नै विरोध जनाउँदै राप्रपाले काठमाडौँको सडकमा आन्दोलन गरेको हो। गत चैत 15 गते भएको घटनामा राप्रपाका नेताहरूलाई कारबाही गरेको भन्दै र उनीहरूको रिहाईको माग गर्दै राप्रपाले आन्दोलन गरेको छ। सरकारले गणतन्त्रको सरकार भ्रष्टाचारमा मौलायो र यो खारेज हुनुपर्छ, राजा आउनुपर्छ भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ, त्यही अनुसार सरकारले सुरक्षाकर्मीहरू पनि खटाएको छ।
अनि संसदबाट त आवाज उठाएको यत्रो वर्ष भइसक्यो, सुनवाई नै भएन। अब अहिले त हामीभन्दा पनि नागरिक समाज आएको छ नि त, होइन? राजा ल्याऊ देश बचाऊ भनेको छ, होइन? राज संस्था यो देशमा चाहिने रहेछ। राज संस्था भनेको एउटा अभिभावक हो, होइन? सबै जात जाति धर्म संस्कार संस्कृति अट्ने, होइन, साझा चौतारी हो राज संस्था भनेको। राज संस्था चाहिँ एउटा सांस्कृतिक एउटा अभिभावकीय संस्था राज संस्था होस् र जनताले चुनेको चाहिँ प्रधानमन्त्री होस् भन्ने
जनताले चुनेर चाहिँ प्रधानमन्त्री बनाएको छ।
प्रधानमन्त्री हुनु पर्यो। अहिले त दलले चुनेको छ, होइन? दलले चुनेको त एउटा दलको मात्रै हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि अब त्यो हुनु पर्यो, कार्यकारी जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो।
तपाईँहरू गणतन्त्रकै संविधानमा टेकेर दल पनि खोल्नु भयो, तपाईँ राजनीतिक रूपमा पनि
राजा होइन, दल हाम्रो गणतन्त्र हुँदा होइन, हाम्रो त 48 सालमा खुलेको पार्टी हो,
त्यो संविधानमै टेकेर तपाईँहरूले चुनाव लडिरहनु भएको
होइन? अब त्यसमा अब जे व्यवस्था भयो त्यसमा टेकेरै हामी त्यहीँ बसेरै सदनमा र सडकबाटै खबरदारी गर्छौँ भनेर हामी त्यसमा बसेको हो नि त, होइन? बाहिर बसेर त हाम्रो आवाज त्यहाँ सुनाइ हुँदैन। सडकमा नि बसेका छौँ, सदनमा नि छौँ त सुनाइ भएको छैन। हामीले हाम्रो हितको लागि भन्दा पनि जनताको लागि, देशको लागि हो नि त। देशको अखण्डता, सार्वभौम सत्ता बचाउनको लागि हो। हाम्रा युवाहरूले यहीँ रोजगार पाउन्, शिक्षा स्वास्थ्यमा यहीँ पहुँच होस्, होइन? सबै कुराको सुविधा होस्, भ्रष्टाचार मुक्त देश होस्, होइन? सुशासन होस् भनेर गरेको हो नि त। हाम्रो व्यक्तिगत हामी पार्टीमा छँदैछौँ, त्यो पार्टी ठुलो बनाउने, अब त्यसलाई जे जे गरे मलजल जे जे गरेर पनि हामी स्थापित हुन सक्छौँ। तर पार्टीको लागि मात्रै भएन नि, हामी त देश र जनताको लागि खुलिएको पार्टी हो नि त। राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल भनेर हाम्रो त विधानमै छ, हाम्रो एजेन्डै हो, मूल एजेन्डा संहिता खारिज, होइन? अनि अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि हामी चाहिँ सडकमा आएको छौँ। अनि हामी विभिन्न देशमा हरेक कुरामा पनि हामी खबरदारी गर्दै आएका छौँ। एमसिसीमा पनि हामीले धेरै विरोधहरू गऱ्यौँ, होइन? गुठी विधेयकमा गुठीका जग्गाहरू लुटेर खान लाग्थे, त्यसलाई नै हामीले बचाउने काम गऱ्यौँ। अब भ्रष्टाचारका कुराहरूमा नै हामीले धेरै आन्दोलन, खबरदारी, धरना, होइन, विज्ञप्ति गर्दै आएका छौँ। हरेक कुरामा देशमा भएका जति पनि राज्यद्वारा भएका आतङ्क, दमन, भ्रष्टाचारलाई चाहिँ हामीले खबरदारी गर्ने काम एउटा प्रतिपक्षको भूमिका चाहिँ राप्रपाले निभाउँदै आएको छ।
छ। जस्तै तपाईँहरूले व्यवस्था बदल्न हामीहरू लागि परिरहेछौँ भन्नुभएको छ। प्रचण्डले भनेको छन् 1 करोड जनता ल्यायो भने लिँदा हुन्छ, त्यति चुनौती दिएको छ। 1 करोड जनता,
होइन, उनले नि भनेका छन् जनताले चाह्यो भने जे नि हुन्छ, हामीले पनि जनताले चाहेर हामी यहाँ आएको हो, भोलि जनताले चाहेछन् भने हुन्छ भनेर उनले पनि स्वीकारेकै छ त।
राप्रपाले 1 करोड जनता सडकमा उतार्न सक्छ?
होइन, 1 करोड 2 करोडको कुरा आएन, आज हामीले देखिरहेछौँ नि त, होइन? उनीहरू जाँदाको अवस्था कस्तो छ, कालो झन्डा दिने, कालो मोसो दल्ने, मान्छे नआउने। अस्ति उहाँ सिरामा प्रधानमन्त्री गएको, सबै मान्छे उठेर हिँडे, होइन? मान्छे हुनन्। जहाँ राजा जान्छन् या राप्रपाले कार्यक्रम गरेको ठाउँमा तपाईँहरू मिडियाको मान्छे त देख्छन्। मिडिया भनेको त यो चौथो अङ्ग भने नि तेस्रो आँखा हो क्या। यो दुईवटा आँखाले कहिले राम्रो देख्छ, कहिले राम्रो देख्दो रहेछ मान्छेको, होइन? तेस्रो आँखा हो। म नि मिडियाकर्मी नै हो, हेर्नु है। त्यो कारणले हामीले चाहिँ सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ। अब हिजो मात्रै उहाँ ताप्लेजुङ गएको त्यो के अरे योगेश भट्टराई उहाँ बाथरुममा लुक्नु पर्यो, त्यो अवस्था। एउटा मन्त्री भएको, सांसद भएको, राज्य सत्तामा भएको मान्छे आज लुक्न पर्ने अवस्था आएको छ। राजा जाँदा हेर्नुहोस् त हजारौँ हजार, केही खाली हात न त्यहाँ अङ्गरक्षक हुन्छन् न कोही हुन्छन्, नेपाली जनताले घेर्छन्। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ नि यहाँ।
हस्, धन्यवाद, धन्यवाद।
रबिन घिमिरे, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन ललितपुरको संयोजक।
आज सडकमा चाहिँ किन यसरी सडकमै आउनुपर्छ तपाईँहरू?
अब यो सडकमा नआउनुको विकल्पै भएन। यो देश, यो व्यवस्था, यो देश, यो अहिलेको व्यवस्था परिवर्तन गर्नको लागि सडकमा नआइकन यो व्यवस्था परिवर्तन गर्न हुन सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक र सदन दुवै ठाउँमा चाहिँ प्रतिरोधात्मक अथवा आन्दोलन गरेर र राष्ट्रिय प्रजातन्त्र पार्टीको नीतिअनुसार यो हिन्दू राष्ट्र, सङ्घीयता खारेजी र संवैधानिक राज संस्थाको लागि सडकमै आउनुपर्ने अवस्था आयो र सदनमा पनि हाम्रो छ।
के भएको छ गणतन्त्रमा जुन चाहिँ आज सडकमा आएर राजा चाहियो भन्दै जनताहरू राप्रपा चाहिँ सडकमा आयो?
गणतन्त्रले के दियो?
राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि, आज पनि र भोलि पनि अभिभावकीय भूमिकाको रूपमा राज संस्था हुनुपर्छ भन्ने पक्षमा छ र हुन्छ। हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा थियो र आज पनि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा छ। यो देशले सङ्घीयता धान्न सक्दैन र यो स्थानीय निकाय बलियो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र पूर्ण समानुपातिक हुनुपर्छ भन्ने, निर्वाचन पूर्ण समानुपातिक हुनुपर्छ भन्ने कुरामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि अडिग थियो, आज पनि अडिग छ। यी सबै कुराहरूलाई चाहिँ यी सबै कुराहरू अहिलेको आवश्यकता भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी यो गणतान्त्रिक व्यवस्थाले यो मुलुक धान्न सक्दैन भन्ने हिसाबले यो व्यवस्था परिवर्तन गरेर अभिभावकीय भूमिकाको रूपमा राज संस्था ल्याउनुपर्छ भनेर यो आन्दोलनमा होमिएको र राष्ट्रिय प्रजातन्त्र पार्टीको माग पनि यिनै हुन्।
जस्तै तपाईँहरूले भन्नुभयो यो व्यवस्था नै परिवर्तन गरेर राज संस्था ल्याउनुपर्छ भन्नुभयो, तपाईँ राप्रपाको कार्यकर्ता भनौँ या विद्यार्थी युनियनको नेता, त्यही व्यवस्थामा टेकेर तपाईँहरू राजनीति गर्नुहुन्छ, संसदमा जानुहुन्छ, किन चाहिँ यसरी अहिले चाहिँ संविधान विपरीत नै तपाईँहरू लाग्नुभयो?
हामी यो संविधान, हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो यो संविधानै मान्दैन। 2072 संविधानलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नमान्ने नै भनेको छ र मानेका पनि छैनौँ। तर यो यसो भन्दै गर्दाखेरि केही कुराहरू छन्, सुधारात्मक कुराहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले केही कुराहरूलाई सुधारेर यो व्यवस्थामा टेकेर नै अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने कुराहरूलाई एनालाइसिस गरेर यो व्यवस्थाको ढाडमा टेकेर टाउकोमा हान्ने, तपाईँले बुझ्नुभयो नि, ढाडमा टेकेर टाउकोमा हान्ने। जस्तो हामीले चाहिँ संसदमा नउठ्ने भने संसद चाहिन्छ र हामीले पूर्ण रूपमा चाहिँ राजतन्त्रात्मक व्यवस्था भने नि अभिभावकीय भूमिकाका रूपमा मात्रै राज संस्थालाई राख्ने र बाँकी सबै जनतामा निहित अधिकारहरू हुन् हैन भन्ने कुराहरूलाई राखेर यो हामीले चाहिँ यो गणतन्त्रलाई मानेका छैनौँ। गणतन्त्रलाई यो बाध्यात्मक रूपमा मानेको पनि होइन। यो अहिलेको व्यवस्थालाई प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै केही कुराहरू नमिलेका कुराहरूलाई राजा, जनता र सबै दलहरू अटाउने खालको व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको हो र हामीले चाहिँ यो पुरै रूपमा चाहिँ यो सबै त्यागेर सडकमै आउनुपर्ने अवस्था आयो भने पार्टी अध्यक्षले भनिसक्नु भएको छ यो व्यवस्थामा हामी संसदमा नबसेर पनि भोलि सडकमा आउन सक्छौँ भन्ने कुराहरू गरिसक्नु भएको छ।
त्यो भनाइमा मात्र हो कि गरेर पनि देखाउँछ प्रजातन्त्र?
आवश्यकता अनुसार हामी गरेर देखाउँछौँ। पार्टी अध्यक्षले भनिसकेपछि नहुने भन्ने कुरा छँदै छैन। हामीलाई भ्रष्टाचार गरेर खानु छैन, हामीलाई ठगेर खानु छैन, हामीलाई लुटेर खानु छैन, हामीलाई भूमि हाम्रो यो देशका नदी नाला बेचेर खानु छैन र कसैसँग मागेर खानु छैन। हामीले त यही देशमा उब्जाएर, यही देशमा युवाहरूलाई रोजगारी दिएर, यही देशमा शैक्षिक व्यवस्था सुधारेर, यही देशमा हस्पिटालिटी सुधारेर, यो देशमा व्यवस्था सुधारेर अनि यो देशलाई नै स्वर्ग बनाउन सक्नुपर्छ र पहिलो कुरा हामीले त्यसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ।
धन्यवाद। अझै पनि सडकमा आउनु भएको छ, आज चाहिँ के हो खासमा?
वास्तवमा हामीले चाहिँ नि शान्तिपूर्ण हिसाबले प्रदर्शन गर्न पाउनुपर्छ, नेपाली जनताका हक अधिकारहरू सुनिश्चित हुनुपर्छ, मुलुकमा अभिभावकको रूपमा राज संस्था स्थापित हुनुपर्छ, यो बोझिलो सङ्घीयता खारिज हुनुपर्छ, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दा यावत जनताका सरकारका विषय उठान र जुन 15 गतेको घटनामा निष्कलङ्कित राष्ट्रवादी हाम्रा नेताहरूलाई चाहिँ नि हजुरको हत्कडीसहित आज कारागारमा राखेको अवस्था छ। त्यसकारण उहाँहरूलाई निशर्त बिना शर्त छिटोभन्दा छिटो रिहाईको माग लगायत यावत जनताका सरकारका विषयहरूको उठान गर्दै हामी आज सडकमा छौँ।
जस्तै आजको आन्दोलन 15 गतेको जुन घटनामा समातिए राप्रपाका नेताहरूलाई, त्यसको लिएर राज संस्था पुनर्स्थापनाको माग गर्दै आज सडकमा आउनु भएको।
एकदमै जायज कुरा नै यही हो। हामी त्यसैको लागि निरन्तर सडकमा हामी चाहिँ बुलन्द आवाज उठाइरहेका छौँ। यसैको निमित्त हामी धरनामा छौँ।
त्यसै तपाईँहरूको एउटा माग पनि छ, राजा आऊ देश बचाऊ भन्ने। कहिलेसम्म सडकमा आउनुहुन्छ, कहिलेसम्म?
जबसम्म यो मुलुकमा अभिभावकको रूपमा राज संस्था यो बोझिलो सङ्घीयता खारिजी हुँदैन र यो नवीन समझदारीमा जबसम्म यी दलहरू आउँदैनन् तबसम्म हामी चाहिँ नै निरन्तर सडक आन्दोलनमै रहन्छौँ। सडक र सदन दुवै ठाउँमा, सदनमा हुने चाहिँ नि हाम्रो सांसदहरूले सदनबाट आन्दोलन गर्नुहुन्छ भने हामी सडकमा सम्पूर्ण राष्ट्रवादीहरू सडकबाटै आन्दोलन गर्छौँ। हामी निरन्तर यसैमा छौँ। हस्, धन्यवाद।
म सरस्वती श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टी महिला सङ्घको उपाध्यक्ष हुँ म।
आज राप्रपाले सरकार विरुद्ध र राष्ट्र संस्थाको पुनर्स्थापना भन्दै आन्दोलन गरेको छ। तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ यो आन्दोलन, कहिले ल्याउनुहुन्छ राजा?
यता सुन्नुहोस्, राजा हामीले भन्दा पनि जनताले ल्याउने हो के। अहिले जनता जनार्दनहरू सबैजना राजा चाहियो भनेर आएछन्। यी मन्त्रीहरू कतै जाँदाखेरि राजा श्री 5 बडा महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव हिँडेको जस्तो महल देख्नु भएको छ कतै? हजुर पत्रकार हुनुहुन्छ, कतै देख्नु भएको छ? फुलको गुच्छा त्यतिकै बर्स्या छ। जनता राजाले एक शब्द बोल्दाखेरि अस्ति एयरपोर्टमा कत्रो जनताले राजा आऊ देश बचाऊ भन्यो। राजा ल्याउने हो, देश बचाउने हो, राजा आऊ होइन। अब हामी जनताहरू उठेर राजा ल्याउने, देश बचाउने हो। र अर्को हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारिज भनेछ। प्रदेश खारिजको अर्थ के हो भने तपाईँको यो नलायक गणतन्त्रको सांसद पाल्नुभन्दा, कर्मचारी पाल्नुभन्दा, भवन पाल्नुभन्दा त्यो चाहिँ एउटा लगानी हुने ठाउँ चाहिँ फ्याक्ट्री उद्योग खोल्यो भने हाम्रो जनताले काम पाउँथ्यो कि भन्ने मेरो भावना हो, पार्टीको भन्दा पनि मेरो भावना हो। र हाम्रो राजा महेन्द्र सरकारलाई कुराजा भन्छन् यिनीहरूले। कुराजा होइन, ऊ सुराजा हो, भविष्यवान जान्ने राजा हो। उहाँको पालमा 3 लाखजना मान्छे चाहिँ मजदुरहरू थिए, 2-4 हजार के अरे चाहिँ हाम्रो फ्याक्ट्रीहरू थियो। त्यो फ्याक्ट्रीहरू खै यिनीहरू गणतन्त्र भन्छन् र सर्वहारा जनताको हक हितको काम गर्छन्, मजदुरको हक हितको काम गर्छन् भन्छन्, तर यिनीहरू विपरीत दिशा हिँडेछ। कहाँ मजदुरको हक हित भए फ्याक्ट्री बन्द गर्थे यिनीहरूले? सर्वहारा जनताको भए हिजो लडेको भाइहरूलाई काम दिनु पर्यो नि। उसको साला साली भान्जा ज्वाइँ छोरी चाहिँ पर्सनल आफ्नो व्यक्तित्व फाइदा र दसौँ पुस्ता पुग्ने पैसा चाहिँ स्विजरल्यान्डमा जम्मा गरिसकेका छन्। हामी चाहिँ टलटल्ती हेरेर बस्ने। अनि यिनीहरू हामी जस्तो जनता मजदुर र युवाहरूलाई युवतीहरूलाई विदेश पलायन गरेर चाहिँ यिनीहरूले चाहिँ रेमिटान्स भित्राइरहेको छ। किनकि भने यिनीहरूले तलब खानु पर्यो नि, भत्ता खानु पर्यो, टेडिया के के खानु पर्यो, खानको लागि यिनीहरूले त्यो गर्दैछ। र हाम्रो युवाहरू विदेश गयो भने नेपाल खारी बनाउने यिनीहरूको उद्देश्य छ। अनि अर्को कुरा यिनीहरूले एमसिसी पास गर्दिन भनेर के अरे गगन थापाले भन्थ्यो म आफै यो देश छोड्छु भन्थ्यो, तर यिनीहरूले एमसिसी पास गरेर मस्तले त्यसको पैसा खाएर चाहिँ संसदमा बसिरहेछन्। यो कतिको लायक हो? हजुरहरू पत्रकार हो, हजुरले जान्नुहोला। र
जस्तै राजा ल्याऊ देश बचाऊ भन्दै सडकमा आउने राप्रपाका नेताहरूलाई पनि सरकारले अहिले थुनामा लगेको छ, त्यो विषयमा के छ तपाईँको?
यो हाम्रो महामन्त्री र के अरे उपाध्यक्ष लगायतै गणतन्त्र खारिज, के अरे राजा चाहियो र हिन्दू राष्ट्र चाहियो भने हाम्रो नेतालाई मात्र नभए त्यो बेलामा यिनीहरूले षड्यन्त्र गरेर हाम्रा जो जति व्यक्तिहरू नेपाली दाजुभाइ दिदीबहिनी थुनिया छ यिनीहरू सबैलाई म पहिलो प्रथम त रिहा गर्नु पर्यो। हाम्रा नेतालाई मात्र होइन, हेर्नुहोस् हाम्रो दाजुभाइ पनि थुनिएका छन्। दुईजना हाम्रो नेवार जाति मर्यो, यसको लागि पत्रकार मर्नुभयो, मारियो, नेपाल सरकारले मारियो, उहाँले चाहिँ लाइभ भिजन गर्दा गर्दै मारियो। उहाँको क्यामेरा कहाँ गयो? हजुरहरू पत्रकारहरू खोज्नुपर्ने हो, कुना कुनामा गएर यसको चाहिँ आवाज देखाउनु पर्ने हो। तर हाम्रो नेवार जाति मरेको छ, मारेको छ यो गणतन्त्र सरकारले, यसको हामी भर्सना गर्छौँ र भोलि हामी नेवारहरू उठ्यो भने यो कहाँ जाँदैछ हामी पनि त्यो पनि हेरौँला। हेर्नुहोस् एउटा कुरा। र हाम्रो पत्रकार दाजु भाइ, मेरो भाइ पर्ला, मभन्दा सानै हो, अब अर्को भाइ बित्नु भएको छ, उहाँहरूको चाहिँ नेपाल सरकारले के सहयोग दिनुपर्ने सबै सहयोग पनि दिनु पर्यो। र अस्ति मारिएको कुटिएको मान्छेहरू नेपाल सरकारले चाहिँ उहाँहरूलाई के फेसिलिटी दिनु त्यो पनि नेपाल सरकारले दिनु पर्यो। किन कुनै व्यक्तिको 7 तला माथि गएर विचारपूर्व के अरे आन्दोलन शान्तिपूर्व भइरहेको ठाउँमा टियर ग्यास फ्याँक्ने, डेथ स्क्वायर भइसकेको टियर ग्यास फ्याँकिदिने, गोली हान्ने अत्याचार भयो कि भएन? हजुरहरू पत्रकारहरू हजुरहरूले विचार गर्नु पर्यो। यो देशमा राजा चाहिन्छ, किनकि यो राष्ट्र, यो भूमि, यो देशलाई सुहाउने भनेको राजा मात्रै हो, अरू होइन। र सबैलाई विचार गर्ने यही राजा हो।
हस्, धन्यवाद।
अनि हिन्दू राष्ट्रको चाहिँ के भने विश्वको हिन्दू झन्डै 2 अरब लगभग होला। यो 2 अरब हिन्दूहरूको चाहिँ एउटा राज्य नेपाल मात्र हुनेछ र विश्वको पहिचानको लागि पनि हामीले हिन्दू राष्ट्र खोजेको हो। र अर्को कुरा, यो हामी हिन्दूहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने, इन्डिया होस्, विभिन्न राष्ट्रहरूको छन्। 2 अरबको हाराहारीमा हुन लागेको छ हिन्दूहरू। यिनीहरूलाई चाहिँ हामीले एक छतमा ल्याएर एउटा हिन्दू राष्ट्र नेपाल पहिचानको लागि हुन्छ, यसको आवाज पनि हो। अर्को हाम्रो राजेन्द्र लिङ्गदेल अध्यक्षज्यूले भ्रष्टाचार गरेर खानुहुने रागा आमाको रगत खानु भनेको छ। हाम्रो नेताहरूले भ्रष्टाचार गरेछ भने हामी आजै उहाँहरूलाई हामी नै कारबाही पनि गर्छौँ र नेपाल सरकारले पनि गरौँ। अरूहरूले भ्रष्टाचार गरेको पनि यो नेपाल सरकारले समात्ने होइन, उनीहरू भ्रष्टाचारी छ। यिनीहरूलाई कसरी हो जनताले दायरामा ल्याएर चाहिँ सडकमा पछार्नु हामी अगाडि बढ्नेछौँ र हामी आफ्नो शक्ति लाउँछौँ अथवा मर्नुपर्ने मर्छौँ, के गर्नुपर्छ गर्छौँ, तर गणतन्त्र खारिज गरेर हिन्दू राष्ट्र र राज संस्था र यो हाम्रो चाहिँ यो के अरे भ्रष्टाचारीहरूलाई खत्तम गरी नै छाड्नेछु भन्ने हाम्रो अभियान हो। यो अभियानमा हामी जहिले पनि लागि परिबस्छौँ। हजुरहरूले पनि शक्ति दिनुहोस्, हजुरहरूले पनि सहयोग गर्नुहोस्, यसमा हामी उस गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जय राष्ट्रवाद।
हस्, धन्यवाद।
म सरस्वती केसी अधिकारी, काठमाडौँ,
राप्रपाको नेता
राप्रपामा छु म।
आज राप्रपाले हिन्दु राष्ट्रको पुनर्स्थापना र भन्दै सडकमा आन्दोलन गरेको छ। खासमा के को हो? खासमा यो कुरो चाहिँ के हो?
यो कुरो चाहिँ हामीले चाहिँ राप्रपा चाहिँ स्थापना कालदेखि नै राजसंस्था सहितको हिन्दू राष्ट्र कायम होस् भनेर सङ्घर्षरत पार्टी हो र हामी चाहिँ हिंसारहित होइन, नेपाली संविधानभित्र रहेर कानुनलाई मान्दै यही संविधानलाई टेकेर हामी चाहिँ देशमा परिवर्तन होस्, हामी चाहिँ सबै नेपाली अट्ने वातावरण होस्, सबै नेपाली अट्ने व्यवस्था नवीन समाजदारीका साथ बनोस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ सुरुदेखि नै लागि परेका छौँ। अहिले पनि हाम्रो सरकारसँग माग के छ भने हामी चाहे विप्लव होस्, चाहे राप्रपा होस्, चाहे माओवादी होस्, चाहे कम्युनिस्ट, जुन विचारका पनि सबै अट्ने नेपालीको एउटा फुलबारी बनाउनुपर्छ नेपाललाई, कुनै पनि शक्ति बाहिर रहनु हुँदैन भन्ने मागसहित हामी सङ्घर्षरत छौँ। र यो राप्रपाको आन्दोलनको एउटा रूप मात्रै हो, हामी सुरुवात मात्रै हो। केही रूपमा फरक फरक ढाँचामा राप्रपा सडकमा निक्लेको अवस्था छ। त्यसै मध्येमा आजको कार्यक्रममा एउटा हो। र जुन वर्तमान अवस्थामा हिजै पनि गृह मन्त्रालयले जुन विज्ञप्ति निकालेर एउटा लाचार नालायक सरकारको एउटा रूप देखाएको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। किनकि हामी चाहिँ संविधानमै रहेर हामी चाहिँ विपरीत एउटा इच्छा विचार भनेको त हामीले जुन घरमा बसेर त हुँदैन नि, सरकारले जहाँ तोकेको छ त्यहाँ गर्ने हो हामीले, होइन? उहाँले जुन निषेधित क्षेत्र तोक्नु भएको छ त्यहाँ पनि गर्नुहुन्न भन्ने किसिमले त्यो जुन एक प्रकारको त्यो लाचारपन देखाउनु भएको छ, त्यसको चाहिँ हामी घोर भर्त्सना गर्दै आजको यो प्रदर्शन हो। र हामीले विभिन्न ठाउँमा छ, यहाँ मात्र होइन। त्यसैले हामी चाहिँ अब भोलिका दिनमा पनि रहनेछौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। हामी राप्रपा सदन सडक दुवै ठाउँमा आवाज बुलन्द।
आज चाहिँ तपाईँहरूले कुन कुन ठाउँमा गर्नुभयो?
आज हामी खासै भन्नुपर्दा हामीले पार्टीले अघिसम्म पनि जानकारी दिएको थिएन, हामी विभिन्न ठाउँमा छौँ। अहिले भरे समाचार आउँदा पनि थाहा छ होइन। विभिन्न अब जहाँ निषेधित क्षेत्र हो त्यो निषेधित क्षेत्र जति छन् उपत्यकामा त्यहाँ जतिखेर जसको नेतृत्वमा नि हुनसक्छ।
जस्तै तपाईँहरूले पटक पटक चोटि तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँहरूको आन्दोलन सार्थकतामा कहिले पुग्छ?
अहिले पनि छन् दुई चारवटा ठाउँमा। यो सार्थकमा कहिले पुग्छ भने पनि यो सरकारले बुझ्नुपर्ने कुरा हो, नेपाली जनताले बुझ्नुपर्ने कुरा हो होइन। त्यसकारण सार्थकमा पुग्ने तपाईँ हामी सबै मिलेर पुर्याउने हो, यही दिन भन्ने छैन होइन। मिति त केही कुराको नि असम्भव केही कुराको हुँदैन, तर मिति तय कसैको पनि हुँदैन हिजो इतिहासदेखि वर्तमानसम्म। त्यस कारणले अब कहिलेसम्म भन्ने छैन, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन, सरकारको चेतना खुलिँदैन, सरकारले सचेत हुँदैन, सरकारले एउटा नेपाली जनतालाई एउटा मानवीय हिसाबले जनताको आवाज सुन्दैन, तबसम्म हाम्रो रहिरहन्छ।
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो श्याम गजुरेल, नुवाकोट जिल्ला।
आज तपाईँहरूले आन्दोलन गर्नु भएको छ, तर राप्रपाका शीर्ष नेताहरू भने आन्दोलनमा सहभागी देखिँदैनन्, किन?
सहभागी हुन्छन्, कोही संसदमा छन्, कोही अब पार्टीको मिटिङ थियो, पार्टीको मिटिङमा छन्, अहिले आउँदैछन् भन्ने कुरो सुनिएको छ। यो सरकारले संसदबाट निक्लिने बेलामा गिरफ्तारी पनि गर्न सक्छ होइन। अब यो अहिले हामीलाई अपुष्ट खबर मात्रै आइपुगिसकेको छैन होइन। यो हाम्रो चाहिँ के हो भने हाम्रो नेताहरूले यहाँ आएर सम्बोधन गर्ने मात्रै कार्यक्रम थियो, कुनै पनि ठुलो कार्यक्रम होइन यो। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 अञ्चल 75 जिल्लामा सञ्जाल छ, 77 जिल्लामा सञ्जाल छ। यो सञ्जालले आह्वानै गरेको हो भनेदेखि नि यो फाँसी यो सरकारले थाम्न सक्दैन थियो। स्वतःपूर्त जनता अहिले उत्रिने बेला छ।
जस्तै अध्यक्षलाई चाहिँ सिंहदरबारमा प्रहरीले घेराबन्दीहरूलाई आउन पाएन भन्ने कुरा चाहिँ के छ?
अनि यो कुरो आधिकारिक कुरो आइसकेको छैन। यदि आधिकारिक कुरो हो भने एकजना हाम्रो अध्यक्षलाई त्यसरी गिरफ्तार गरे, नेताहरूलाई गिरफ्तार त पहिला पनि गरिसकेका छ, धवल शमशेर राणा लगायतका नेताहरूलाई। अहिले यो सरकारले गिरफ्तारी नगर्ला भन्नु पर्दैन, गिरफ्तारी गरिहाल्यो भने पार्टीको केही निर्णय आउला। योभन्दा अगाडि हामी फेरि सशक्त रूपले अगाडि बढ्नेछौँ।
यदि गिरफ्तारी गरेको खण्डमा तपाईँहरू राप्रपाले चाहिँ राजावादीहरूले चाहिँ के चाहिँ?
होइन, राजावादी भन्दा नि राष्ट्रवादी, सब राष्ट्रवादी नेपाली जनतालाई हामी आह्वान गर्छौँ। यो फासिस्ट सरकारले यदि जनतालाई मार्ने नै यदि कोसिस गर्यो भने योभन्दा कडा आन्दोलन दिएर हामी अगाडि आउँछौँ।
धन्यवाद।
Thank you.
म यादव चापागाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य हो।
तपाईँको घर चाहिँ
मेरो कायासरी मनारा वडा नम्बर 9, कायासरी मनारा नगरपालिका वडा नम्बर 9 मा हो।
खासमा यो बानेश्वरको सडकमा आउनुपर्ने कारण चाहिँ के हो?
यो जुन गणतन्त्रवादीहरूले यो राष्ट्रियता राष्ट्रको अस्मितालाई जुन एउटा प्रहार गरेका छन्, यदि यो गणतन्त्र रहन्जेलसम्म हाम्रो देशको अस्तित्व अस्मिता नरह जस्तो भएर यो चाहिँ गणतन्त्र ढाल्नै पर्ने भयो। यिनीहरूले जुन एउटा जनतालाई आश्वासन दिएर जनतालाई झुट्टा कुरा बोलेर एउटा सत्तामा पुगेका थिए, 17,000 मान्छे मारेर जुन सत्तामा पुगेका थिए, तिनीहरूले जुन जनतालाई आश्वासन दिए त्यसको ठ्याक्कै उल्टो भएर यिनीहरू उल्टो तानाशाही भएको हुनाले यो देशको अस्मिता अस्तित्व बचाउनको लागि पनि यो गणतन्त्र ढाल्नै पर्ने भएको हुनाले हामी यहाँ आएको हो।
गणतन्त्रमा चाहिँ जनताको छोरो नै सर्वोच्च पदमा पुग्ने जुन व्यवस्था छ यसलाई नराम्रो भन्नुहुन्छ, खासमा कसरी चाहिँ नराम्रो भयो?
यिनीहरू जनता गणतन्त्रमा जनताको छोरो सर्वोच्चमा पुगे, त्यो पोस्टमा पुगेपछि यिनीहरू चाहिँ हाम्रो देशको राणा शासनभन्दा बढी तानाशाही, यिनीहरूकै गुलामी गर्न पर्ने, यिनीहरूकै नोकरशाही गर्न पर्ने, यिनीहरूले जुन राज संस्थामाथि जुन आरोप लगाएको थियो त्योभन्दा बढी यिनीहरूले बढी क्रियाकलाप गरे, यिनीहरू बढी तानाशाही भएको हुनाले पनि हामी आउनु परेको हो।
जस्तै राजावादीहरूको आन्दोलन अलि उग्र हिंसात्मक पनि हुने गर्छ भन्ने आरोप पनि लगाइराख्नु भएको लगाएको पनि छ। आज चाहिँ कस्तो हुन्छ?
यिनीहरूले गणतन्त्र ल्याउँदाखेरि 17,000 मार्दाखेरि चाहिँ केही भएन होइन। जस्तै 62-63को आन्दोलन हुँदाखेरि गाडी जलाए, कति मान्छे तोडफोडे, कति सिटो कार्यहरू जल्दाखेरि कुनै पनि त्यो हिंसात्मक भएन। यिनीहरूले एउटा जुन गणतन्त्रवादीहरूले जनतामा भ्रम सर्नको लागि लगाएको आरोप मात्र हो। हाम्रो जहिले पनि आन्दोलन शान्तिपूर्णै छ। जब बल प्रयोग गर्दैन तबसम्म हाम्रो शान्तिपूर्ण हुन्छ। जब प्रहरीले सरकारले बल प्रयोग गरेपछि अलि धक्कामुक्का त भइहाल्छ आन्दोलनमा,
जस्तै यो परिस्थितिमा, अहिलेको परिस्थितिमा हेर्ने हो भने राजा, तपाईँहरू राजा ल्याउँ भन्दै सडकमा पटक पटक पनि आइराख्नु भएको छ, सम्भव छ त साँच्चीकै?
किन सम्भव नहुन्? जसरी पहिला गणतन्त्र ल्याउँदाखेरि यिनीहरूले सम्भव छैन भन्ने देख्थे, अब जनता सडकमा ओर्लिसकेपछि यो देश बचाउनको लागि पनि हाम्रो नेपाली भोलि नेपाली भएर बाँच्नको लागि पनि राज संस्था चाहियो एउटा अभाविकीय रूपमा। यदि राज संस्था नहुने हो भने यिनीहरूले हाम्रो देश बेचेर हाम्रो देशको अस्तित्व नै निम्त्याउने गर्न लागेको हुनाले हामीलाई राज संस्था चाहिएको हो।
हस्, धन्यवाद।
यो डेमोक्रेसीमा पनि दिपेन्द्र दाहाल, गोठाटार,
यो बानेश्वरको सडकमा राजा आऊ देश बचाऊ गणतन्त्र धोका हो भन्दै आउनु भएको छ, खासमा के हो?
देशैभरिबाट उल्टिने बेलामा म मात्रै यहाँ देख्नु भएको छ। आउनु त सबै आउनुहुन्छ। अझै अलिकति पार्टीहरूले चाहिँ नि स्वार्थ छोडेर राष्ट्रिय झन्डामा राष्ट्रिय एकता कायम गरेर नेपाली जनता हामी सबै एक हौँ। अनि सबै ठगिन परिरहेछ, यो दलहरूले नेपाली जनतालाई ठगिरहेछन्। सबैलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। तर हजुरहरूले
आजको आन्दोलनको माग चाहिँ के हो? खासमा आन्दोलन के का लागि हो?
आन्दोलन नेपाली जनताको सरसम्पत्ति कर चुस्न छोडिदेऊ, समाजसेवी बनेर आउने, संसारतिर ठेक्कापट्टा, संसारतिर पारदर्शी विकास काहीँ केही पनि छैन। अब शिक्षकदेखिको लिएर कुनै पनि त्यस्तो ठाउँ निकाय छैन जहाँ राजनीतिक पहुँच नभएको। राजनीतिक भनेको स्वच्छ, सबैको निम्ति बराबर हुने, जस्तो श्रीमाज महाराज धीराज सबैको राजा हुनुहुन्छ नि, साझा हुनुहुन्छ नि, नेता पनि त्यतिको साझा हुनु पर्यो, के पनि लिनु भएन। राज्यसित जनताको करबाट होइन फुर्ती लाएर होइन अनि निहत्ता जनता मार्ने यस्तो सरकार त हामीले चाहेको होइन नि त। हिजो राजा पालामा पनि त यत्रो त्यत्रो आन्दोलन भएको थियो। आन्दोलनमा त यो जम्मै सडक जम्मै कालामै थियो, जनताको सम्पत्ति जम्मै डढेका थिए, आगो बालेका थिए, रेलिङ जम्मै भत्किएका थिए। अहिले त त्यस्तो छैन नि त। के हामी के अरे आतङ्ककारी जस्तो उहाँहरूले हिजो 62-63को आन्दोलनलाई शान्तिपूर्ण मान्नुहुन्छ तपाईँहरू?
जस्तै राजतन्त्र निरङ्कुश भयो भन्दै जब गणतन्त्र आयो त्यसरी आयो नि त, फेरि तपाईँहरू राजा ल्याउँ भन्दै आउनु भएको छ, गणतन्त्रमा के भयो, यस्तो चाहिँ के भयो?
राजतन्त्रभन्दा अहिले वास्तवमा गणतन्त्र बढी निरङ्कुश भएको छ होइन।
गणतन्त्रमा पख्नु पख्नु न पख्नु पख्नु, गणतन्त्रमा तपाईँहरूलाई थाहा छ नि, जनता बेचे एक, दोस्रो कुरो व्यापारीलाई मात्रै हेरे, जनतालाई हेरेनन्।
मान्छे बोल्दाखेरि पनि समातेर लिएर गएको छ।
एनसेलमा कति घोटाला गर्नुभयो उहाँहरूले। अहिले विमानस्थलको कुरो आइरहेछ, पोखरा विमानस्थलको, उद्योग कल कारखानाको कुरो गर्नुहुन्छ भने हर्सिद्धि इँटा टाइल कारखाना त्यत्रो 572 रोपनीको 20 करोडमा बेच्नुभयो उहाँहरूले। विभिन्न औद्योगिक क्षेत्रहरू, जुट मिलहरू हाम्रा गरेर खाने ठाउँ नै जम्मै उहाँहरूले क्याप्चर गरेर खाइदिनु भयो। पार्टीका ठेक्कापट्टा लाएर सबै खाइसक्नुभयो, देशै खाइसक्नुभयो। अब व्यक्तिगत जग्गा अब सरकारले लिँदाखेरि सरकारले ट्याक्स तिर्नुपर्ने होइन, व्यक्तिलाई तिराइरहेछ। सडक यही तिनकुनेमा हेर्नुहोस्, हामी पनि त्यसको ज्वलन्त उदाहरण, हामी पनि एउटा हो मारमा परेको जनता। यिनीहरूले आफ्नो लागि मात्रै सोचे क्या, जनताको लागि केही पनि सोचेनन्। अहिले हाम्रो बच्चाहरू विदेश जानुपर्ने हो त के? यहाँ नेपालमा के अरे युनिभर्सिटीहरू थिएनन्? किन यिनीहरूले बाध्य बनायो भन्दाखेरि चाहिँ नि तपाईँहरूको ठेक्का पट्टा, अब तपाईँको प्राइभेट स्कुलहरूलाई जम्मै उहाँहरूले प्रोत्साहन गर्नुभयो। जनशिक्षा सामग्री केन्द्रले कति किताब छाप्थ्यो, अहिले किताब छाप्नलाई एकदम कम छ। अहिले जनशिक्षाको किताब खासमा भन्ने हो भनेदेखि एउटा किताब चल्ला, नत्र भनेदेखि प्राइभेट स्कुलमा कुनै किताब पनि चल्दैन, त्यो पनि प्राइभेट प्रकाशनले लिन्छ। भनेपछि नि तपाईँहरू त अब यो राज्यको चौथो अङ्ग होइन देखाउनुहुन्छ संसारलाई, हामीले नदेखेका कुरोहरू पनि देखाउनु पर्ने देखाउनुहुन्छ हजुरहरूले होइन। सत्य तथ्य प्रकाशन गर्नुभयो भने त्यही राम्रो हो नि हजुरहरूको पत्रकारिता।
हस्, धन्यवाद।
म राप्रपाको सहायक महामन्त्री ऋषिराज देवकोटा।
आज चाहिँ सडकमा राप्रपा आउनुको कारण के हो?
अब अहिले हामीले तपाईँलाई भनिराख्नुपर्ने जरुरी पनि छैन। आम नागरिकलाई, देशका हरेक नागरिकलाई यथावत त हरेक क्षेत्र आज चाहिँ आन्दोलित भइरहेको छ, चाहे शिक्षाको हेर्नुहोस्, चाहे अन्य जुनसुकै क्षेत्रमा पनि अहिले चाहिँ यो किसिमको वातावरण भइरहेको छ। हामी चाहिँ यो गणतन्त्रलाई विस्थापित गर्नको लागि हाम्रो चाहिँ मेन एजेन्डा हो है, भ्रष्टाचार अन्तको लागि हो र संघीयता खारेजीको लागि र सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्य, राजा सहितको अधिराज्यको लागि हाम्रो यो चाहिँ आन्दोलन हो।
कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? पटक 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 गर्दै हुनुहुन्छ आन्दोलन पनि,
होइन, यो आन्दोलन भन्ने कुरा एकैचोटि परिवर्तन हुने होइन। आन्दोलनका धेरै स्वरूपहरू हुन्छन्, विभिन्न रणनीतिहरू हुन्छन्। त्यस अन्तर्गत हामीले वातावरण मिलाएर कति बेला कस्तो खालको आन्दोलन गर्ने भन्ने कुरा त रणनीतिक तरिकाले हामीले चाहिँ यस्ता गतिविधिहरू गरिरहेका छौँ।
सरकारप्रति पनि सरकार विरुद्ध पनि आन्दोलन गर्नु भएको छ। के हो?
सरकारको विरुद्धमै हो यो। भ्रष्टाचारले देश चुर्लुम्मै डुबेको छ। हरेक क्षेत्रमा तपाईँहरूको हरेक नियुक्तिका कुराहरूमा आफ्नो पार्टीको हुनुपर्छ या आफ्नो घरको हुनुपर्छ या नातागोता हुनुपर्छ। हरेक क्षेत्रमा चाहिँ जुन किसिमको विकृति र विसङ्गतिले देश चुर्लुम्म डुबेको छ, यसको कारण भनेको यो गणतन्त्र हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी चाहिँ आन्दोलनमा होमेका छौँ।
जस्तै चैत 15 गते भएको थियो जुन आन्दोलन, त्यो हिंसात्मक पनि भयो भन्ने छ, के लाग्छ तपाईँहरू यो गर्ने को हो?
त्यो हिंसामा जति पनि अहिले चाहे त्यो चोरीका कुराहरू हुन्, चाहे आगो जन्नीका कुराहरूमा जहाँ पनि हेर्नुभयो भने त्यहाँ राजावादीभन्दा बाहिरको मान्छेहरू छन् भन्ने कुरा तमाम अनुसन्धानले भइसकेको छ है। त्यहाँ चाहिँ हाम्रो राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने भन्दा पनि बाहिरका घुसपैठ गराएर यो राज्यले नै घुसपैठ गराएको, किनभने हाम्रो 15 गतेको आन्दोलन हुनुभन्दा 2 दिन पहिले प्रधानमन्त्री केपी ओलीले आफ्ना युवा सङ्घहरूलाई भोको बाघले झम्टे चाहिँ झम्टिनु राजावादीहरूलाई भनेर जुन किसिमले भन्नुभएको थियो, त्यसकै परिणाम र उहाँकै घुसपैठको कारणले नै यो तिनकुनेको घटना भएको हो भन्ने कुरा कहीँ पनि लुकेको छैन, त्यो छुपेको पनि छैन।
हस्, धन्यवाद। राज संस्थाको पुनर्स्थापनाको माग गर्दै राप्रपा लगायतका विभिन्न राजावादीहरूले सडकमा पटक पटक आन्दोलन पनि गरेका छन्, तर त्यो आन्दोलन सार्थकतामा पुग्न सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यदि 1 करोड जनताहरू सडकमा आए राजा नआउने भन्ने कुरो हुँदैन भनेका पनि छन्, तर त्यो चुनौती भने राजावादी र राप्रपालाई छ। यदि 1 करोड जनता सडकमा ल्याउन सके राजा आउला नि त यो देशमा? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।